उहाँबाट पनि 20 नम्बर।
ल त ल, निरुको गफ कस्तो भएको छ अरे? के निरुको गफ कस्तो भएको छ अरे के हो हेर्दा नि।
बाहिर बाहिर ल माथि ओपन हेर नि ल ल चाङबल त्यहाँ कटाम्ने काम नगरे।
माराका टोलले 23 मेगाको प्लस गरी सेट पोइन्ट ल्याउन सफल बने। पुनटोल 20।
हेलो नमस्ते एभ्रिवान, गुड मर्निङ सबैजनालाई। Welcome back to my vlogs. आज चाहिँ 2080 साल कार्तिक 8 गते। आजको दिन चाहिँ यहाँ मेरो गाउँको चाहिँ यहाँ डाँडा टोलले डान्स प्रोग्राम गरेको छ। म त्यहीँ जान लागेको छु। सबैजना जस गाउँलेहरू चाहिँ सबै गइसकेछ, ढिलो भयो। के छ भान्जा?
ठिक छ यार।
हात मिलाइदिउँ न त ल। भान्जा छ अनि मास्क सास्क लगाएर।
ल है मामा है, म त माथि जानु लागेँ खाना खानु, बजैमा कि खाएको छैन कि, अब खाएर जानु।
कहाँ खाएको छैनौ खाना? हो र? ए ल ल खाएर आऊ नि त, अहिले उतै भेटौँ ल है।
ल है म। ल।
ल ल। अहिले टायर्ड नै भएको थिएँ हिजो, त्यो भएर खासै अल्यास भइरहेछ, त्यहाँ फ्रेस नै छैन। गाउँको चाहिँ सबै गइरहेछ, सुनसानै छ अहिले गाउँ। हिमाल दामी खोलेको थियो बिहान, अहिले चाहिँ बादलले छेक्दैछ। जस दामी छ योपालिको दसैँ चाहिँ एकदम, जस वेदर चाहिँ जस दामी नै भयो। प्रोग्रामै स्टार्ट भइसक्यो जस्तो छ, म ढिलो भयो। हिजो राति राम्रोसँग निन्द्रै पुगेको छैन। सबजना आज फेरि बादुक मेला लाग्छ अरे, बादुक मेला सबै अब भाइहरू चाहिँ जुनियर भाइहरू चाहिँ सबै अब बादुक मेलातिर जाने अरे। सुरु भइसकेछ। पोखरा लगेको रे कसलाई हो र?
कति साह्रो त्यो त यो नातिलाई जो बाटोबाट गएको नचिनेर मैले भयो।
ए हजुर, नचिन्नु भएको मलाई हिजो?
अँ, तेरो बाजेले भयो माथि जेठी बान्जीको केटाको नि मलाई बाजे बिस्तारै खाएर भन्दै फोटो खिच्नु भन्छ। म त नचिनी त यसलाई त आँखा देख्न मैले त अलिक
मलाई त फोटो नखिच फोटो नखिच भन्छ त बाजेले त।
बिस्तारै आउनु। सुरु भइसकेको छ,
श्री मोमाया बलुङ्दाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो
मान्छेहरू आइसकेको रहेछ, पुरा माथि माथि छ। आसन ग्रहण स्रहण भइसकेको रहेछ।
समाजसेवी तर्फ र विगतका वर्षहरूमा विगतका समयहरूमा यस श्री कैलाश माध्यमिक विद्यालयमा अध्यापन गराउनुभएका भूगोल शिक्षकका रूपमा श्री गङ्गा प्रसाद
हेलो, कस्तो के हो तिमी रातभरि हानिदिए जस्तो छ त यता? के रे?
डान्सरलाई सहयोग गर्नु पऱ्यो नि।
सहयोग गर्नु पऱ्यो नि त अनि।
पुनलाई पनि आसन
अनि
त्यस्तो त नि यार कस्तो यार, भेटघाटै छैन त।
ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस श्री कैलाश माथिको
आमा यस्तै त हो नि त होइन,
हिजो रातभरि हानिदिएको र
म त कहाँ हान्ने,
भूगोल प्रयोगको
त्यहाँ
डुल्नै गएँ।
रूपमा कार्यभार सम्हाल्नुभएका
अनि आँखैमा उनको आँसुले सुनिरहेको थिएँ त अनि मैले।
भाइहरू हो क्या,
भूगोल श्री धनबहादुर साइलाज्यूलाई पनि
हो र? तेरो घरमा म त यिनीहरू स्योर यिनीहरू बसेरहेछ भनेर डेन्जर गइरहेको थियो नि त अझै।
भाइहरू हो, मैले त होइन,
त्यो भएर चाहिँ यस्तो छ आज गाउँको माहौल चाहिँ, सबैजना आइसक्यो।
भाइहरू हो क्या।
के अरे? अब म त भर्खरै आएको, लास्ट ह्याङ भएर यार, लास्ट थाकेछ यार। सुरु भइसकेको रहेछ ल। यस्तो छ ल माहौल चाहिँ, सबैजना यहाँ बहिनीहरू सबैजना रेडी भइसक्यो।
त्यसै गरी अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आसन ग्रहणको क्रमलाई अहिले अतिथिको आगमनसँगै फेरि जोड्ने जमर्को गर्दै हामी आजको कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन चाहन्छौँ र
गीतबाट सुरु हो।
स्वागत गर्न अरे पहिला।
दादा के भनिदिनु त आजको बारेमा?
कार्यक्रमको अबको चरणमा हामी आफ्नो
केही छैन, अब 2080 सालको पावन अवसर पारेर डाँडा टोलले सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। जहाँसम्म लाग्छ अब भव्य नै हुन्छ होला भन्ने चाहिँ आशा लागेको छ।
देशलाई माया गरी आफ्नो धन्यवाद प्रमुख अतिथिज्यूलाई।
मैले लगाइसकेको छ बहिनी। काका नमस्ते काका। भान्जे यस भाइ राम्रो भन्नाले नि कहाँ यार उस भयो नि त मामा, तपाईँलाई मैले फोन गरेको थिएँ त। ओहो भन्दा के छ? ल हाम्रो फिरोज भाइ र एलन भाइ नै आइसकेको रहेछ। म त कहाँ अनि यस्तो झ्याउ भयो नि त, ह्याङ भयो। चिया खान्न त्यहाँ अब लाइभ गरिदिनु लाग्यो। गिम्बल अब त्यो उस नै नगऱ्यो रहेछ कि, चार्ज गर्ने बिर्स्यो रहेछ। म त चार्जमै छ होला भन्ने सोचेको। दुईजना मात्र आएको? त्यही त म त्यहाँ लाइभ गरिदिन सक्यो एकछिन। यस्तो झ्याउ भइरहेको यार, वहाँ जाने अब त्यो यार कामै नभइरहेको यार, यस्तो झ्याउ भयो कि। गिम्बल चार्ज गर्ने पनि बिर्स्यो रहेछ कि। हिजो होइन कि अघि बिहान गरेँ भने तपाईँलाई मैले।
हाम्रा स्वर्गीय क्याप्टेन नन्दबहादुर पूर्जाज्यूको स्मृतिमा उहाँका पत्नी भविष्य पूर्जा, सोह्र यामबहादुर पूर्जा,
ला।
2045 सालको एसईबाट
समान्नुहोस् न।
हामीलाई एसटी उत्तीर्ण गर्ने भाइबहिनीहरूलाई हस्तान्तरण गर्ने बारे मैले जानकारी गराइदिएको हुँदा र कतिपय हाम्रा एसटी उत्तीर्ण भाइ बहिनीहरू आइसक्नु भएको छ र कतिपय आइसक्नु भएको छैन भने हाम्रा उत्तीर्ण भाइ बहिनीहरू यथाशक्ति छिटो हामीलाई समयको चाहिँ मध्यनजर राख्दै छिटो उपस्थित हुने मैले जानकारी गराउँदै पुनः मैले अर्को सूचना पनि मैले जानकारी गराउन खोजेँ। र अर्को शैक्षिक सत्र 2076 सालबाट सुरु हुने गरी जति पनि हाम्रा यहाँका समाजसेवी शिक्षा प्रेमीहरूले एकछिनपछि हाम्रा भाइ बहिनीहरूले
के छैन बुढो त
होइन
र हाम्रा मैले योभन्दा अगाडि उद्घोष गरेको जुन
ल
के छ बाबु?
क्याप्टेन स्वर्गीय क्याप्टेन नन्दबहादुर पूर्जाको स्मृतिमा जुन वितरण गर्नुभएको जुन 45,000 भने मैले उहाँहरूको चाहिँ परिवारहरू आउनुभएको छैन, त्यसैले उहाँहरू चाहिँ अनुपस्थितिमा स्वयं हामी आजको यस कार्यक्रमको अध्यक्षको हातबाट
नमस्ते। चिन्यौ मलाई? चिन्यौ? के चिनेनौ? बिर्सेको?
चाखो हेर्न चाछ
चिया खानु, चिया खाऊ, चिया खाऊ।
होइन
जानकारी गराउन चाहे। म अझै अर्को एउटा उद्घोष गरिसक्नु भएको छ हाम्रा एमपी मनप्रसाद पूर्जाज्यूले। जति पनि जसरी उहाँहरूले एसटी उत्तीर्ण गर्ने भाइ बहिनीहरूलाई प्रोत्साहन बापतको रकम दिनुहुन्छ भने फेरि हाम्रा मेजर श्री दलबहादुर पूर्जा जुन उहाँ युकेमा हुनुहुन्छ, उहाँको तर्फबाट हाम्रो एसटी उत्तीर्णको लागि राम्रो जग बलियो नौ कथाबाट चाहिँ गर्दै लैजानुपर्छ भन्ने हैसियतले हाम्रा एकदमै समाजसेवी युकेवासी मेजर श्री दलबहादुर पूर्जाज्यूले पनि 2068 साल 6 महिना 25 गते उहाँले त्यतिखेर 1,50,000को अक्षय जम्मा गर्नुभएको थियो। पछि उहाँलाई प्लस थपेर चाहिँ 2 लाख अक्षयको
भन्न
अझै
के भन्छ नि, के भन्छ नि, पार्टीले 200 हालेको होला त्यो।
ए 100 रुपियाँ नि, तपाईँले 100 रुपियाँ हालेको।
चारवटा परेको होला त, एउटा परेर खाएछ।
दुईटा।
साँच्चै नै चारवटा परेको जस्तो थियो।
डेन्जर छ काम के यहाँ त।
अब त सिसी क्यामेरा गर्नु पर्छ। आयो अझै
नै त चार खेलाम्ने।
होइन, अझै एउटा पचाएको नि थियो नि, कसले पायो?
अहिले त 10टा बानर रहन्छ, 12 गोटा त ढेर भएर खाना खायो खाना खायो।
एकछिन हाँस्यो।
अहिले आउँछ के? ल ल थाहा भयो।
ल ल बारेको नि त सोहोर्ने खान नपाउने के छ नि।
200ले दिए चाहिँ एउटा लाउँदैन यसैको नि।
दुइटा हो नि त, एक 200 हाल्यो भने।
होइन होइन।
अरे 200 हालेको हो के? तर तल त्यो खसेछ कि त तल दिनु। 200 हालेको हो के?
के अरे हे तनी त भन्नु से।
3000 बोल्यो दुईटा
बियर खाँदा खाँदै लगाइसक्यो
अदसेले पारेपछि नि यसो खाम कि भनेको यार।
छोराले दिएको बियर खाँदा खाँदा हेर न यो चटी त पेनालु जान त गोलो त।
मैले त निन जोगाएँ ल। 3000मा बोल्यो दुईटा
यस्तो बसेछ भाइ। ल
दारू बासे दारूले चाहिँ बाँकी बाँकी हो।
डम्बर उसलाई अलि यता राखिरह तब।
उसले पहिले पैसा लैरह्यो के ज्याबाको
थपियो ल चारवटा।
ल थप्दिएँ।
ए गुलाम नै
गुलामके अर्धीले झोला खोल्न लाग्छ के।
ए खोलेको छ कि
गुलाम झुरु नागुरु दल झुरु भन्ने लाख लाख
म त हाँसो
मिनेको एकछिनसम्म थियो है, हेर्दै है।
ए ल
ए दुईटा 200 हालेको भन् भनेर
आहो खाइदियो 2000।
तर ए दुगी झुन्ने आउनु
हेर अब सेतो कलरले खाइदिन्छ पर हेर।
नभएको नि के
ऊ छेना कलरले खाइदिन्छु
कलर
10 रुपियाँ छ,
ठुलो कलर आयो पाता नि सानो कलर त आएको नि।
10 रुपियाँ छ।
तिनटा तिनटा तिनटा
चार्जै खाइदियो कि
नानी नि हुन्छ के भयो छोड्दे पैसा उठाइ।
फिल्म पछि खानु
नौटा बियरले
रेशम दाईलाई पार्देऊ न हेत्तिरी केटाहरू।
के गर्छ एकचोटि नपार्ने।
पराईले दिएको हेर्नु
अचम्म खाइदिएर नि त।
पराईले दिएको बियर।
रहेछ अब मर्छ परेन। हाम्रो बुढोलाई त पार्दैन पार्दैन।
कम्सो ट्यालेन्ट नेपाल 2080 थियो र जसमा चाहिँ प्रथम स्थान हासिल गरेर आउनुभएकी बहिनीलाई एउटा प्रोत्साहन स्वरूप हामीले चाहिँ एउटा टिकामालाले चाहिँ सम्मान स्वरूप गर्न गइरहेका छौँ र माला लगाइदिनु हुनको लागि चाहिँ आजको कार्यक्रमको सभाध्यक्ष श्री जसमती गर्गुजाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धर्मपत्नी श्री सीता गर्बुजाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँको छोरीलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रबिन पूर्जा कृपया यस स्टेजमा आइदिनु होला। रबिन पूर्जा।
हुन्छ यसो भनेको अब यतिकै के माया दिला।
विद्यार्थी भाइ बहिनीहरूको नाम एनाउन्स गर्दैछु, तपाईँहरू यहाँ उपस्थित भइदिनुहुन्न। मनिल राई, द्वितीय स्थान हासिल गर्नुभएका सलिना पूर्जा, त्यसै गरी तृतीय स्थान हासिल गर्नुभएका, त्यसै गरी तृतीय स्थान हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ रु 5000को दरले वितरण हुँदै आइरहेको छ भन्ने अन्य उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ 1000को दरले चाहिँ प्रदान हुँदै आइरहेको छ।
ठिकै छ। नमजाने दरबाट।
कृपया ताली बजाएर यस कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी यस लगत्तै तपाईँहरूको समक्ष अघि रोकिएको नृत्यलाई चाहिँ हामी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। विविध कारणहरूले गर्दाखेरि चाहिँ हाम्रो अलिकति समय।
अझै अरू पनि छ नि त।
नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने राई जातिको प्रमुख नाच। यो नाच विशेष गरेर वैशाखी पूर्णिमा उभौली र मङ्सिरे पूर्णिमा उधौलीमा नाच्ने गरिन्छ। यो नाच अगाडि आफ्नो जातिको धामी बिजुवाली घर देउता तीन ढुङ्गा चुलालाई पूजा गरेर सुरुवात गर्ने गरिन्छ। प्रस्तुत छ चण्डी साकेला नृत्य।
सेतो फेटा सिरैमा झलकै हो ढोल बज्यो ढोले ढलकै, सुनकाटी सेली औँठीलाई हो के कुरा भन्छौ नि सोल्टीलाई। पानीको धारा तिरतिरे हो घामै जस्तो झुल्क्यो नि मिरमिरे, मायाको मुहार टपक्कै हो लैजाउँला टिपी टपक्कै हो सै सैला सै। यो माया लाने कहाँसम्म सरसर सेउली सिर्लिङ्गै, खुर्मी त बज्यो छिर्लिङ्गै, झननन झ्याम्टा झ्याम्म झ्याम्म यो माया लाने कहाँसम्म।
लिसो पासो खेली घुमाउला पसिनाको धारा चुहाउला, हिमालमा पर्यो पोखरी हो कताउँथ्यो माया चोखरी, ओ सै सैला सै एनी बारीलाई, ओ सै सैला सै एनी बारीलाई।
सेतो फेटा सिरैमा झलकै हो ढोल बज्यो ढोले ढलकै, सुनकाटी सेली औँठीलाई हो के कुरा भन्छौ नि सोल्टीलाई, हो सै सैला सै एनी बरीलाई, हो सै सैला सै एनी बरीलाई।
सुन्तले भिरैको भिरै भिर हो दर्शनी खोलाको तिरैतिर, कटुसाटी स्याउली हातैमा हो को हुने हो कि साथैमा, हो सै सैला सै एनी बारीलाई, हो सै सैला सै एनी बारीलाई।
धन्यवाद हाम्रा कला। त्यसै गरी सहयोग रकम सुनाउने क्रममा।
धन्यवाद कलाकार बहिनीलाई। क्रिस्टी पुन, मेटिना तिलिजा, आनन्दी तिलिजा तीनजनाको संयुक्त रूपमाको नृत्यलाई चाहिँ स्वीकार्नुहोस्। अरुणा पूर्जा तपाईँहरूको सामु प्रस्तुत भइसक्नु भएको छ। हार्दिक कृतज्ञता आभार व्यक्त गर्दछौँ र तपाईँहरूकै माझबाट आफ्नो अपेक्षा, क्षमता, इच्छा अनुसार चाहिँ आजको यस सांस्कृतिक कार्यक्रमलाई माया गरेर उठेको जम्मा सहयोग रकम म सुनाउन गइरहेको छु, जसमा चाहिँ तपाईँहरू सम्पूर्णबाट चाहिँ आज उठेको सहयोग रकम चाहिँ 1,90,125 रुपियाँ, सरी 1,90,725 रुपियाँ चाहिँ छन्। त्यो कमी कमजोरीको लागि चाहिँ म क्षमा याचना माग्दै आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको सभाध्यक्ष श्री जसमती गर्बुजाज्यूलाई समापन भएको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रमको सामानहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो डाँडा टोलका सम्पूर्ण युवा साथीहरू यहाँ उपस्थित भएर यो सामग्रीहरूलाई चाहिँ व्यवस्थापन गरी सहयोग गरिदिनु होला। अन्य अतिथिवर्गहरू चाहिँ नाचगानमा सरिक भएर रमाइलो गर्नुहोला। धन्यवाद।
हजुर।
एक बल नम्बर 10 जसको फाइदा नर्वेलाई। नम्बर बल नर्वे 6 भने माराका 10। पुग्यो जसको फाइदा माराकालाई। बल निकै मिठो प्राविधानीबाट मिठो सर्भ र बल आउट हुन पुग्यो जसको फाइदा नर्वेलाई।
मैले त 1000 दिएको।
नम्बर बल 7 भने माराका 11। फेरि पनि आहा
यो राम्ने भएर चाहिन्छ।
नर्वेले 7-1 गोलको गर्दै आक्रमण भने माराका 11।
खै तिमीले पनि बनाऊ त ल, तिम्रो बनाएको नि हेर्छु ल।
गड हो त। ए ल
के
म अघि खाएको हो कि चिया। ओए खस्ला फेरि त्यहाँ।
गुरु जानु पर्यो।
भएन खाने, म के नि खान्न, तिमीहरू खान। कस्तो रक्सी र अन्डा हानिदिएको त नि यार। रक्सी र अन्डा नि मिल्छ र? हँ रक्सी र अन्डा नि मिल्छ र?
म गाह्रो पनि म के भन्छ भन्छन् ठुलोले नि।
जाने टाइम भयो र?
टाइम भयो गयो है।
ल ल ल ल
पसलमा सामान छ र बाटो सधैँ फेरि जानु पर्यो है।
ल ल ओके छ त।
ल अब त अब भेटिन्न होला अरे, भोलि जान्छौ?
अब त त्यही त भेट्दिनँ होला नि। म अनि अब एक दुई दिनमा।
ए ल ल है।
ल ल